आईसीसी टी20 विश्वकप क्रिकेटमा लगातार तेस्रो हार बेहोर्दै सारा समर्थकहरूलाई निराश बनाउँदै नेपाल समूह चरणमा एक खेल खेल्नु अघि नै सुपर 8 को सम्भावनाबाट बाहिरिएको छ। पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रन र दोस्रो खेलमा इटालीसँग 10 विकेटले पराजित भएको नेपाल आफ्नो तेस्रो खेलमा आज वेस्ट इन्डिजसँग 9 विकेटले हारेको हो। यो जितसँगै डिफेन्डिङ च्याम्पियन वेस्ट इन्डिज लगातार तेस्रो जितसँगै सुपर 8मा प्रवेश गरेको छ। नेपाल भने लगातार तेस्रो हारसँगै अङ्कविहीन छ। अघिल्लो चरणको सम्भावना सकिएको नेपालले आफ्नो अन्तिम खेलमा मंगलबार स्कटल्यान्डसँग औपचारिकताका लागि मात्रै खेल्नेछ। भारत मुम्बईको वाङखेडे स्टेडियममा नेपालले दिएको 134 रनको मध्यम लक्ष्य वेस्ट इन्डिजले 15.2 ओभरमा एक विकेट गुमाएर पूरा गरेको हो। क्यारेबियन टोलीलाई सुपर 8मा पुर्याउन सिमरोन हेटमेयरले 46 र साई होपले 61 रनको योगदान गरे। ब्रेन्डोन किङ 22 रनमा नन्दन यादवको बलमा कुशल भुर्तेलद्वारा क्याच आउट भए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 133 रन बनाएको थियो। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 58 रन बनाए। सोमपाल कामी 26 रनमा not out रहँदा लोकेश बमले 13, आसिफ शेख र गुलसन झाले समान 11 रन बनाए। क्यारेबियन टोलीका लागि जासन होल्डरले सर्वाधिक 4 विकेट लिए। आज दिपेन्द्रले हानेको अर्धशतक नेपालले विश्वकपमा 12 वर्षपछि प्रहार गरेको अर्धशतक समेत हो। यसअघि नेपाली टिमबाट सन् 2014 को संस्करणमा सुभाष खकुरेलले अर्धशतक बनाएका थिए। खकुरेलले उक्त संस्करणमा अफगानिस्तान विरुद्ध अर्धशतक बनाएका थिए। 73-6 को कठिन स्थितिबाट दिपेन्द्रले सातौं विकेटका निम्ति सोमपाल कामीसँग 54 रनको महत्त्वपूर्ण साझेदारी गर्दै नेपाललाई सम्मानजनक स्कोरसम्म डोहोर्याएका थिए। शीर्ष र मध्यक्रम धराशयी बन्दा नेपालका ओपनर कुशल भुर्तेल एक रनमै पेभिलियन फर्के। कप्तान रोहितले 5 रन थप्दा आरिफ शेख 2 र करण केसीले 1 रन बनाए। 3 खेल खेल्दा 100% जित निकालेको वेस्ट इन्डिजले यसअघि स्कटल्यान्डलाई 35 र इङ्ल्यान्डलाई 30 रनले पराजित गरेको थियो। हारसँगै नेपाल भने विश्वकपबाट बाहिरिने टोली बनेको छ। यसअघि ओमान विश्वकपबाट बाहिरिने पहिलो टोली बनेको थियो। यसै खेलबाट सोमपाल कामी नेपालको लागि 3 टी20 विश्वकप खेल्ने एक मात्र खेलाडी बने। उनले पहिलो इनिङ्समा 8औं नम्बरमा ब्याटिङ गरेका थिए। अघिल्ला दुई खेलमा बेन्चमा रहेका मिडियम पेसर सोमपाल कामीले वेस्ट इन्डिज विरुद्ध स्पिनर शेर मल्लको स्थानमा पहिलो रोजाइमा अटाएसँगै इतिहास रचेका हुन्। सोमपालले सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकपमा नेपालले डेब्यू गर्दा पहिलो पटक खेलेका थिए। डेब्यू विश्वकपदेखि नेपालले खेलेको त्यसपछिका दुवै विश्वकप खेलेपछि सोमपाल नेपालबाट 3 विश्वकप खेल्ने पहिलो र एक मात्र खेलाडी बनेका हुन्। उनले टी20 विश्वकपमा नेपालका लागि सर्वाधिक 7 खेल पनि खेलेका छन्। नेपाली टिममा रहेका 15 सदस्य मध्ये अब ब्याटर सन्दीप जोरा र अलराउन्डर बसिर अहमदले मात्र खेल्न बाँकी छ। अब नेपालले समूह चरणको अन्तिम खेलमा पर्सि स्कटल्यान्डसँग खेल्नेछ। टी20 विश्वकपमा अहिले दिउँसो 3:15 बजे अमेरिका र नामिबिया तथा बेलुकी 7:15 बजे भारत र पाकिस्तान खेल्दैछन्।